हजुर, मैले भनेको थिएँ नि हजुर, यसपालिको बाली चाहिँ नि भयङ्कर सप्रिया छ हजुर। अब नजर भइबक्छ न ल हजुर, हेरिबक्छ त।
यसपालि त खेतमा निकै बाली सप्रिया छ नि, अघि चन्द्रमुखी मुखिया।
अब हजुर, अब कहाँ खेतमा बाली मात्रै सप्रिया हुनु नि हजुर, यो खातामा यी सुन्ना पनि त सप्रिया छ नि हजुर।
यो त हाम्रो परम्परा अनुसार चलिआएको वंशको अंश हो मुखिया।
यो त हजुरले सोह्रै आना ठिक भने हजुर।
आहा, कति राम्रा पोटिला धानका बाला।
अन्नदाता, यो पोटिलो धानको बाला हजुरकै आँगनमा बर्सिने त हो नि धर्म ग्रन्थ अनुसार।
लागि जिमिन्दार बाजे। नमस्कार मुखिया बाजे।
होइन, कता लागिस् नि है बिरे?
कता हुनु नि, धान पाको कि भनेर यसो खेततिर जान लाग्यो।
पोहोर त पोगटै पोगटा भएको धान लिएर आएको थिइस्, यसपालि त राम्रो लिएर नि।
भएसम्म राम्रो ल्याउने छु जिमिन्दार बाजे।
सुन बिरे, छोरीको बिहेमा लगेको ऋण चाँडै चुक्ता गर्ने, फेरि कमसुकमा लेखा छस्, भाका धेरै छैन नि धर्मग्रन्थ अनुसार।
सकेसम्म भाका अगाडि तिर्ने छु मुखिया बाजे।
हेर बिरे, तँमाथि दया गरेर भन्दैछु, भिरबारी दिन्छु, सिमखेत अहिले पास गरिदिए।
जिमिन्दार बाजे, बारीमा धान पाक्दैन, त्यसो गरी भने जान भोक भोकै मर्छन्। म दिनरात खोले खाएर भए पनि तपाईँको ऋण चुक्ता गर्नेछु।
जा जा, तिर्न सके तिर, के तेरो खेत खान नपाएर हाम्रो जिम्मेदार बाजे मर्या छन् र धर्म ग्रन्थ अनुसार? होइन त हजुर, जाउँ।
मेरो प्राणनाथ, मलाई यसरी आँखा छोपेर छल गर्नु पर्दैन। मैले तपाईँ आउनुभएको थाहा पाइसकेकी छु।
अरे चमेली, तिम्रो अनुहार अलि अँध्यारो देख्छु नि, मबाट केही भुल भयो कि?
भुल तपाईँबाट मात्र होइन, हामी दुवैबाट भएको छ।
भुल हामी दुवैबाट? चमेली, अलि प्रष्ट भन न, मैले बुझ्नै सकिनँ तिम्रो कुरा।
हो चन्दन बाबु, हामीले त्यो काम गर्यौं जुन सामाजिक प्रतिष्ठाले स्वीकृति दिँदैन।
यो कस्तो बिलाउन गर्छौ चमेली, खुलस्त भन न।
मेरो नारीत्वको रक्षा गरिदिनुहोस् चन्दन बाबु, म हजुरको बच्चाको।
नरौ चमेली नरौ, तिमी मेरो पैतालाको दुलो होइनौ, तिमी त निधारमा लगाउने चन्दनको पवित्र टीका हौ। म तिम्रो सिउँदोमा चाँडै नै सिन्दुर भरिदिनेछु चमेली। चमेली, म भोलि नै हाम्रो बारेमा बुवासँग कुरा गर्नेछु।
हुन्छ, म पनि आमासँग कुरा गर्छु तपाईँ र मेरो बारेमा। अहिले म जान्छु।
हुन्छ, एकछिन है।
वाह चन्दन बाबु वाह, जिमिन्दारको छोरा चन्दन बहादुर बाबुभन्दा 10 कदम अगाडि।
मुखियाजी, म चमेलीलाई साँच्चीकै माया गर्छु। म उसँग बिहे गर्न चाहन्छु।
चमेलीको खानदानसँग तपाईँको यत्रो खानदानले बिहा गर्न सुहाउँछ र?
सुहाए सुहाओस्, नसुहाए नसुहाओस्, मलाई के मतलब?
अनि जिम्मेदार बाजेले चमेलीलाई बुहारी स्वीकार्लान् र?
छोराले चाहेपछि स्वीकार्नै पर्छ।
जिम्मेदारले तँलाई कदापि बुहारी स्वीकार्दैन। यदि त्यसो हो भने आमा, समाजमा मेरो अस्मिता रहँदैन, म मरेतुल्य हुन्छु आमा।
तैँले पहिले नै विचार पुर्याउनु पर्थ्यो। अब त्यो पेटको पापलाई लगेर कहाँ?
त्यसो नभन्नुहोस् आमा, यति चाँडै यसलाई पापको संज्ञा नदिनुहोस्। यो त चन्दनको वंश हो, यसलाई चन्दनले लत्याउँदैन आमा। मलाई त चन्दनले बिहे गर्छु भनेर किरिया खाएको छ। मलाई चन्दनले डोलीमा चढाइ लग्नेछ आमा।
ठिक छ, तँलाई चन्दनको विश्वास लाग्छ भने म पनि तेरो विदाईको प्रतीक्षामा छु।
गहना त राम्रै लाग्यो। जम्मा कति भयो त साउ?
कुल मिलाएर 5225 रुपियाँ जिम्मेदार बाजे।
चन्द्रमुखी, उसलाई 4225 रुपियाँ दिएर पठाउ त।
हजुर। हस् हजुर। ल साउजी, 4225 रुपियाँ ठ्याक्कै छ।
अरू पैसा कहिले लिन आउँ त जिम्मेदार बाजे?
अब आउनु पर्दैन। सामान्य मानिस र जमिनदार मानिसको भाउ पनि कहीँ बराबर हुन्छ? लाट्टा, तँले आफ्नो पसल राम्रोसँग चलाउनु छैन। चुप लागेर जा यहाँबाट।
ठिकै छ नि, मैले पनि आफ्नो जिम्मेदार बाजे भएर पो ठट्टा गरे त। हस् त, म लाग्छु।
अन्य व्यवस्थाको लागि तिमी आफै खटिनु पर्छ नि चन्द्रमुखी।
हस् हजुर।
के को व्यवस्था बुवा?
के हुनु नि, तेरो बिहाको व्यवस्था।
मेरो बिहेको? कोसँग बुवा?
काठमाडौँबाट राम्रो राणा परिवारको छोरी दिन आएका छन्।
यो बिहा हुन सक्दैन।
किन हुन सक्दैन यो बिहा? तँ के लङ्गडो छस्, अन्धो छस्?
हो बुवा, म कसैको प्रेममा अन्धो भइसकेको छु।
ए, को हो त्यो केटी? जिम्मेदार घरको जिम्मेदार नि बन्न खोज्ने।
चमेली बुवा।
त्यो माग्नेकै छोरी छ, त्यसले लगाउने जस्तो कपडाले त हाम्रो घरको दैलो पोतिन्छ। त्यो मेरो बुहारी बन्न सुहाउँदिन चन्दन, तेरो बुद्धि भ्रष्ट भए जस्तो छ।
जिम्मेदार बाजेले भनेको कुरा मनासिब हो चन्दन बाबु। त्यो गरिब केटीलाई विवाह गरेर यत्रो खानदानी इज्जतमाथि दाग लगाउने काम नगर्नुहोस्।
मूर्ख सोच, उता बे गरे सानै अर्को दाइजो नै कति आउँछ, तर चमेलीलाई बे गर्दा सिर्फ उसले हाम्रो बेइज्जती मात्र ल्याउँछ, बुझिस्?
अहिलेसम्म जे भयो भयो, अब सब बिर्सिदिनुहोस् चन्दन बाबु।
हो बुवा, म साँच्चै नै रूप र सौन्दर्यको भ्रममा लट्ठेको रहेछु बुवा। म आफ्नो पुर्ख्यौली धाक र रवाफलाई लोप हुन दिन्न बुवा। तपाईँहरू चाँडै नै मेरो विवाहको बन्दोबस्ततिर लाग्नुहोस्।
मुखियाजी, के सन्देश लिएर आउनुभयो?
तिमी माथि दयाको सन्देश लिएर आएको छु चमेली नानी।
यो त यथार्थ नै छ नि, म त उहाँकी दयाकी दासी बनेकी छु।
तर तिम्रो यो सुन्दर अनुहारभित्र जुन चाल थियो नि, त्यो जिम्मेदार बाजेले थाहा पाइसक्नुभयो।
चाल? यो कस्तो अनौठो कुरा हो, मैले त केही बुझ्नै सकिनँ।
धेरै बाठो बन्ने कोसिस नगर चमेली नानी। तिमीहरू दुई आमा छोरी मिलेर जिम्मेदार बाजेको छोरालाई टुनामुना लाएर बसमा पारेका थियौ नि, त्यो सब जिम्मेदार बाजेले थाहा पाइसके।
मेरो पवित्र मायामाथि यत्रो ठुलो आरोप नलगाउनुहोस् मुखियाजी। मैले उहाँलाई कुनै टुनामुना लगाएकी छैन, बरु उहाँले नै मलाई विवाह गर्ने वचन दिनुभएको छ।
उहाँले विवाह गर्ने वचन त दिनुभएको हो, तर तिमीसँग सहरको राणाजीको छोरीसँग
यो हुन सक्दैन, कदापि हुन सक्दैन। एकै रातमा यत्रो परिवर्तन, यो असम्भव छ। म अहिले नै उहाँलाई भेट्न जान्छु।
कुनै फाइदा आउँदैन। बरु यो पैसा लिऊ, यी यसले आफ्नो कोख सफा गर, बरु अर्को पाहुनालाई निम्त्याउन सजिलो होला।
जसले मलाई पीडा दियो, यो पैसाले मलाई निको पार्न सक्दैन मुखिया।
त्यो त तिमी आफै जान। बरु बिहेमा रत्यौली खेल्न चाहिँ नि जरुर आउनु।
मुखिया, त्यस रतौलीमा मादलको तालमा एउटा कोमल शिशुको चित्कार सुनिनेछ। त्यसको नाम हुनेछ जमिनदार चन्दन बहादुरको टुहुरो रहनेछ। बुझ्यौ? लैजाऊ तिम्रो पैसा।
चन्दन बाबु,
त चमेली, त यहाँ किन?
बिहेको बधाई दिन र यस बालकलाई हजुरको जिम्मा लगाउन। चन्दन बाबु, गरिबी मेरो अभिशाप बन्यो, तर यस अबोध बालकको के दोष? यसलाई अपनाउनुहोस्, यो हजुरकै बच्चा हो।
त यहाँबाट खुरुक्क गइहाल, अन्यथा राम्रो हुने छैन।
के राम्रो हुने छैन? के राम्रो गर्नुभयो? म पनि धुरीमा बसेर कराउने छु चन्दन बाबु, यो बच्चा चन्दन बहादुर खड्काको हो भनेर।
त धेरै नकरा चमेली, तैँले बोलेको आवाज सुन्ने यस गाउँमा कसैको पनि कान छैन। यहाँ हाम्रो जमिनदारी शासन चल्छ। अनि सुन चमेली, त जति नै कराउँछस् त्यति नै यस समाजमा अपमानित र तिरस्कृत हुन्छस्।
मैले चाहे जतिसुकै कठिनाइ भोग्नु परोस्, समाजबाट तिरस्कृत हुनु परोस्, म यस बच्चाको बाबुको हक दिलाएरै छोड्नेछु।
जिद्दी आइमै त धेरै नबौला। यसको निधारमा लेखेको छैन कि यसको बाबुको नाम चन्दन बहादुर खड्का हो भनेर।
यति विघ्न कठोर नबन्नुहोस् चन्दन बाबु। म विवश र लाचार स्त्रीले कसरी यस बच्चाको हेरचाह गर्न सक्छु?
फेरि त यस बच्चाको राम्रोसँग हेरविचार गर्न सक्दिनस् भने ले, म यसलाई झ्यालबाट खसालेर मारिदिन्छु। ले,
नै, म दिन्न। यो बच्चा बाँच्नेछ, यसै धरतीमा हुर्कनेछ यो बालक।
यसको बाँच्ने कुनै आधार छैन चमेली। फेरि त यसलाई पाल्न पनि त सक्दिनस्। त्यसैले बरु यो बच्चा मलाई ले। यो बच्चाको मर्नु नै कल्याण छ।
त्यसो भए ठिकै छ। यस बच्चाको आमा म पनि आजदेखि होइन। यसको बाबु आकाश हुनेछ, आमा धरती हुन्छन् र दाजु र बहिनी हिमाल र पहाड बन्नेछ। यसै धरतीमा हुर्कनेछ यो बच्चा।
कस्ती नकचरी आइमै कुन चाहिँ नाठोको पाठो बोकेर हिँडेकी होली।
लाज पर्छ कि बिना बिहेको कसरी बच्चा जन्माउन सकेकी।
यस्तो कालो मुख लिएर बाँच्नुभन्दा त बरु झुन्डेर मरे किन निको।
आमै आमै,
किन?
चमेली दिदी नाप्लो लिएर जङ्गलतिर जानुभयो।
चन्दन बाबु, के गर्नु चन्दन बाबु, भाग्यको खेल नै यस्तै रहेछ। कोही चाँडै ईश्वरको प्यारो हुन्छन्, कोही ढिला, यस्तै हो।
ईश्वरले जे गर्छ मान्छे तौलेर नै गर्छ। म पनि यसै तौलाइमा छोडिदिनुहोस् यी सब कुरा। बरु भन्नुहोस्, कति कामले आउनुभयो?
खास काम त केही थिएन, तिलक बाबु र सुवर्ण नानीलाई काठमाडौँमा पढाउन पठाउन लाग्या भन्ने सुनेको थिएँ, त्यसैले।
हो मुखियाजी, अब तिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिन काठमाडौँ त पठाउनै पर्यो। फेरि जमिनदार भएर गाउँको स्कुलमा पढाउन इज्जतले पनि त दिएन।
त्यसो भए म पनि सुषमालाई उनीहरूसँगै पढ्न पठाउँछु। हामीहरू त एकै छौँ, उनीहरू पनि एकै हुनेछन्।
मेरो पनि यही विचार छ मुखियाजी, बरु जति सक्दो चाँडो उनीहरूलाई पठाउने व्यवस्था मिलाइदिइहाल्नुहोस्।
तपाईँले त्यसको चिन्ता लिनै पर्दैन, म सब व्यवस्था मिलाउँछु। बरु म अहिले लाग्छु पनि।
हुन्छ।
ए दुखे, आँखा पनि देख्न छाडिस् क्या?
बद्री काका लाग्यो के गरौँ?
भन्छस् त जाबो टुरो बद्री प्रसादसँग हँ? चिनेछस् म को हो? राणा परिवारको 8 परिवार हुँ, बुझिस्?
हिसाब किताब त राम्रै रहेछ।
अनि अर्को कुरा, हाम्रो छोराछोरीहरू पर्सि काठमाडौँ जाँदैछन्, उनीहरूलाई सब मैले व्यवस्था मिलाइसकेँ।
काठमाडौँमा त राम्रै शिक्षा दिन्छ क्यारे?
अब तपाईँ हाम्रा सन्तानले राम्रो शिक्षा नपाए गाउँकाहरू कसले पाउने त?
ला चित्री, अब तेरो पालो।
म त खेल्दिनँ, बरु तिमीहरू खेलेको चित्र बनाउँछु म त।
मार्यो
मारेको होइन, हल्लेको मात्र। हल्लेको मात्र।
चेलीहरू।
छेली भन्छस् टुरो।
तिमीहरूले मारेको किन नदेखेको त?
तँलाई दुखे तँ यो खोज्छस्, दिएन सालेलाई त। खाइस् कि?
ए दुखे, यहाँ आउन। किन? यो फुकाइदेऊ न। कसले बाँधेको? बुबाले पढेन भनेर बाँधिदिनु भएको।
ए टुरो, तैँले मेरो बगैँचामा आउने आँट कसरी गरिस्? तँ चोर्न आएको होस्। केटा, हजुर समात त्यसलाई। त टुरो अर्थात् कुनै खानदानको वंश नहुनु हो। तेरो पाखुरामा म आज यस्तो एउटा नाम लेखिदिन्छु, तैँले मलाई जिन्दगीभर याद गर्नेछस्। छुरी निकाल।
होइन, कसले के गर्यो यसलाई फेरि? के भयो? नरो बाबा नरो, हामीलाई यस गाउँमा शान्तसँग बाँच्न नदिने भए हामीले यो गाउँ नछोडी सुखै पाउने भएन।
हजुर, हामी कहाँ जाने?
जहाँ हाम्रो अनुहार देख्ने बाहेक चिन्ने कोही पनि हुँदैन।
दुखे दाइ, तपाईँको हजुरआमा लडेर सिकिस्त बिरामी हुनुभएछ, छिट्टो घर जानु पर्यो।
अझै के भयो अझै तपाईँलाई?
बाबु तँ आइपुगिस्, म तेरो आज जीवनको बाटो देखाएँ।
अझै मेरो जीवनको बाटो त तपाईँ नै हो।
म जीवनको अन्तिम क्षणमा आइसकेँ छोरा। मर्नुभन्दा अगाडि मेरो आत्मा भड्किरहन्छ।
भइगयो अझै भइगयो, यस्तो कुरा नगर्नुहोस्।
यहाँ पर बाक्सामा तेरो आमाको फोटो छ। तेरो बाउको धोकाले गर्दा तेरो आमाले आत्महत्या गर्नु पर्यो। तेरो बाउको नाम जमिनदार चन्द्र। त टुरो आएन।
अझै अझै अझै।
ट्याक्सीमा आएछ, अब यति लामो बाटो कसरी हिँडेर जाने?
तिमीलाई बोक्ने त म छँदैछु नि, किन चिन्ता गर्छौ?
हेर न सुवर्ण, तिलक दाइ मलाई जिस्काइरहनुहुन्छ।
दाइ त म सुवर्णको पो त, तिम्रो त।
तिलक दाइ, फाल्तु कुरा नगर्नुहोस्, साँझ पर्न लागिसक्यो, यो सुटकेस बोक्नुहोस्, छिटो जाउँ।
ए के रे,
अगाडि जे जे देखिन्छ त्यही हेरे।
त्यो सुटकेस देखिस्? हो, यो बोकेर हाम्रो घरसम्म पुर्याइदे, पैसा दिन्छु।
म भरियाको काम गर्ने मान्छे होइन।
हेर्दा त गुन्डागिरी गर्ने जस्तो देखिन्छ।
यिनीहरूको कुरा नसुन्नुहोस्, तपाईँ जानुहोस्।
के जानुस् नि, यो सुटकेस बोक भन्न।
पहिलो कुरा म भरिया होइन, दोस्रो कुरा म तेरो नोकर पनि होइन, र तेस्रो कुरा तँलाई कुरा गर्ने तरिका थाहा रहन्छ।
जमिनदारको छोरा हुँ, कुनै चान्चुने मान्छे होइन।
सिर्फ तेरो बाउको नाम भन्, जमिनदारको होइन। आजको युग प्रजातन्त्रको युग हो, जमिनदारको होइन।
प्लिज छोडिदिनुहोस्।
यिनीहरूमध्ये राम्रो स्वभाव तपाईँको लाग्यो। नारीको गुण नरम बोलीमा हुन्छ, रुखो बोलीमा होइन।
छोरी, तिमीहरू आइपुग्यौ? अनि किन यति अबेला त?
दाइलाई सोध्नु न किन अबेला भयो।
ए, तैँले बाटोमा कुनै उपद्रो गरिस् कि क्या हो?
के उपद्रो गर्नु नि, एउटाले सुटकेस बोक भने मान्दै मानेन। कस्तो ठुलो हुन पऱ्यो त्यसलाई, पैसा दिन्छु भन्दा पनि।
ए, मैले कुरा बुझेँ। उसो भए तैँले त्यहाँ दादागिरी देखाइस्। हेर बाबु, हाम्रो पालाको जस्तो जमाना छैन, जसले जसलाई काम हरायो भन्ने बित्तिकै खुरुक्क मानिहाल्ने। ल भइगयो, तिमीहरू थाकेर आएका होलौ, गएर आराम गर, जाऊ।
ए के हेरेको? फेरि यस गाउँमा नयाँ पनि देखिन्छौ।
अह, म नयाँ होइन, यो गाउँसँग मेरो पुरानो नाता छ। र यो खाल्डो जुन म बच्चामा गुच्चा खेल्ने गर्थेँ।
यो खाल्टोमा गुच्चा खेल्थेँ, यो खाल्टोमा त म पनि गुच्चा खेल्थेँ। कतै तिमी दुखे त होइनौ?
हो, म दुखे नै हुँ। अनि त?
म चित्रे, त्यही चित्र बनाउने क्या त? तिमीहरू बले गजे हर्के अनि त झगडा गरेका थियौ नि त।
हो, तिनीहरू मलाई टुरो भनेर हेप्थे, मिलेर कुट्थे।
छोड्दे सानो बेलाको कुरा, बरु भन त यो गाउँ छोडेर कहाँ गएको थिइस्?
गएको कुरा छोडौँ चित्रे। र मेरो अझै घर कतै देखिँदैन नि।
ए त्यो छाप्रो त जमिनदारले।
सिर्फ चन्दन बहादुर भन्, आजको युग प्रजातन्त्रको युग हो, जमिनदारको होइन। र मलाई जमिनदार शब्ददेखि सख्त घृणा छ, घृणा। भन्, चन्दन बहादुरले के गर्यो?
त्यो जग्गामा चन्दन बहादुरले कब्जा गरी नयाँ घर बनाइसक्यो। तर तँ बस्नको लागि चिन्ता नगर, मेरो घर छँदैछ नि।
तँलाई चित्र बनाउने सोख छ होइन चित्रे?
हो हो, तेरो पनि चित्र बनाउनु पर्यो क्या?
मेरो होइन। ला, यो फोटोको ठुलो चित्र बन्ने।
फोटो हेर्दा त यिनी देवी जस्तो देखिन्छन् नि।
वाह लट्ठ कुमारी वाह, कति नशालु हात छन् तिम्रा। तिम्रो हातले दिएको पानी मात्रै पियो भने पनि लट्ठ परिन्छ।
जिमदार बाजेको नाति हो नाति, रिजाएर लट्ठ पार।
के को जिमदारको नाति भनेर दबाफ लगाउँछौ? कहिले नगद खान सके होइन, उधारोको उधारै छ।
सम्पत्ति नभएको कहाँ हो र? त्यो बुढो कतिन्जेल बाँच्ला र अब? त्यसपछि त तिम्रो पसलमा पैसाको वर्षा हुन्छ, वर्षा।
म पनि हेरौँला त्यो दिन।
कुरो बुझिस् दुखे, जिन्दगीमा यो चित्रे एक दिन एउटा यस्तो चित्र बनाउँछ, यस्तो चित्र बनाउँछ जुन मेरो चित्र हेर्नको लागि विदेशीहरू सगरमाथा चढ्न छोडेर म कहाँ आउनेछन्।
चित्र चाहिँ होइन, बरु तँ चाहिँ चिडियाखानामा बस, बरु तँलाई चाहिँ मान्छेको उयो लाग्छ, बुझिस्?
मेरो कलामाथि यत्रो हेला, तँ हेरी मात्र राख।
ए ऊ त्यो घर
हो, त्यही गरिब माराको घर हो, तर अहिले ऊ यहाँ बस्दैन। तेरो अझैको पुरानो घर भएको जग्गामा उसले अहिले पक्की ढलान गरेर घर बनाएको छ।
त्यसो भए त्यो घर खाली छ होइन?
खाली होस् या भूत बसोस्, हामीलाई के को चासो?
चासो छ चित्रे, चासो छ।
चासो छ? के का चासो? कहीँ तैँले डेढा पो लिने विचार गरिस् कि क्या?
डेरा होइन, घरै किन्ने विचार छ।
तपाईँ कहाँ जान लाग्नुभएको?
मेरो पाइला केही ठेगान छैन, जता लगिदिन्छ त्यता लाग्छु।
छ्या सुवर्ण, तिमी त कस्तो मान्छे होला, फोहोरलाई फ्याँक्दै हिँड्नुपर्छ भने।
यसको कुरालाई माइन्ड नगर्नु, यसको बानी नै यस्तै हो। अहिलेलाई जान्छु, फेरि भेट होला नि।
देखिस् त्यो सुषमा कति घमण्डी छे, मुखियाको छोरी भनेर होला। बाउचाइले जमिनदारको, मेरो मतलब चन्दन बहादुरको चाकरी गरेर पैसा कमाइदिएछ, त्यही भएर मातिएको।
सुषमा चिने अनि ऊ
अनि ऊ रे लौ, अनि चिनेकै नभए फेरि किन कुरा गरेको त?
बाटोमा एकचोटि भेट भएको थियो, खास चिनाबाजी भएको होइन।
ऊ त सुवर्ण, त्यही चन्दनकी छोरी। जाउँ हिँड।
देख्यौ त प्रेम, तिमीलाई मेरो मायाले क्याम्पसदेखि यहाँसम्म कसरी डोराएर लिएर आयो।
एक दिन त्यो मायाले तिमीलाई तानेर मेरो घरसम्म लानेछ।
यदि मैले तिमीसँग बिहे गरिनँ भने नि?
जबरजस्ती भए नि लैजान्छु।
वाह, क्या सजिलोसँग भनेको, मानव कुनै बाघले बाख्रा लाने जस्तो गरेर।
भो, म तिमीसँग बोल्दिनँ, अब घर जान्छु।
जिस्किनु पनि नहुने, कति छिटो रिसाएको नि।
सरी, ऊ डाँडामा हेर त, घामले पनि बाई बाई गर्न आँटिसक्यो। ढिला भयो भने आमा रिसाउनुहुन्छ।
आमाको त्यत्रो चिन्ता, मेरो चाहिँ केही चिन्ता छैन।
आमाको माया वात्सल्य स्नेहले भरिएको हुन्छ, तर तिमीसँगको माया आत्मासँग जोडिएको हुन्छ। यो कुरा तिमीलाई थाहा नै होला सुवर्ण।
मैले आमाको माया पाएकी छैन।
पहिला दुलै बनेर त मेरो घरमा आऊ, त्यसपछि आमाको मायाको कमी हुने छैन तिमीलाई।
जाउँ अब।
नमस्कार चन्दन बाबु।
नमस्कार नमस्कार।
धेरै दिनपछि सम्झिनु भयो नि, के काम पऱ्यो त्यस्तो?
एउटा खास विषयमा तपाईँसँग सल्लाह गर्नु थियो, त्यसैले बोलाएको।
अब यो त मेरो अहोभाग्य नै हो नि, जो तपाईँ जस्तो मालिकको सेवक हुन पाए।
बसौँ न, बसौँ, बसेरै कुरा गरौँ न।
भन्नुहोस्।
खास कुरा के भने नि मुखियाजी, त्यो हाम्रो पुरानो घर बेचिदिनु पर्यो।
हजुर,
त्यसै खाली छ, पानी सानी छिरेर भत्केला भन्ने डर। भत्किन दिनुभन्दा त बरु दुई चार पैसा भए नि आउँछ, बेचिदिनै पर्यो।
यो त मैले परारै भन्न लाग्या चन्दन बाबु, अब हजुर रिसाउनु होला भनेर भन्ने आँटै गर्न सकिनँ।
त्यसो हो भने किन्ने मान्छे खोजौँ न।
अब यो किन्ने मान्छे खोज्नु भन्दा त बरु लिलामै गरिदिनु बेस होला।
त्यो घर धितोमा राख्या होइन नि लिलाम गर्नलाई।
अब हजुरले कुरा बुझ्नु भएन। अब बेचिदियो भने पुरानो घर भनेर त्यति मूल्य नआउन सक्छ। बरु लिलाम गरिदियो भने अब भाउमाथि भाउ बढाउँछन्, अब भाउ बढ्दै जाँदा दाउ पर्न सक्छ। कसो त हजुर?
वाह मुखियाजी, तपाईँले त बडो इन्द्रजाली कुरा गर्नुभयो।
अब चेला पनि त तपाईँकै हो नि।
त्यसो हो भने यो लिलामी काम पर्सि शनिबारै गर्नु पर्यो। बरु के कस्तो व्यवस्था मिलाउनु पर्ने हो कुन्नी?
अब यो हजुरले चिन्तै लिनु पर्दैन, जे व्यवस्था जसरी मिलाउनु पर्छ नि म भोलि नै मिलाउँछु। अब बरु म लागे पनि।
हुन्छ।
नमस्कार मुखिया बाजे।
नमस्कार नमस्कार। अनि कता जान लागिस् त चित्रे?
के गर्नु मुखिया बाजे, आफूलाई त सानैबाट चित्र बनाउने रहर, यसो राम्रो राम्रो सिन पाइन्छ कि भनेर खोज्दै हिँडेको नि। साँच्ची मुखिया बाजे, आज बरु तपाईँको चित्र बनाउँ कि क्या हो?
मेरो चित्र बनाउँछस् त?
हजुर हजुर।
ल बना नि त, कस्तो बनाउँदो रहेछस्।
ल तपाईँ चट्ट लाएर नलिकन उभिएर बस्नुहोस् त है।
ल म बसेँ ल।
ल उसो भए म पनि चित्र बनाउन थालेँ। आहा, ल लिनुहोस् त मुखिया बाजे, क्या सलिड छ।
खैले त? हँ, ए गधा, यो त मेरो तस्बिर जस्तो नभएर रावणको जस्तो छ नि।
ल मैले त तपाईँलाई बनाएकै रावण जस्तो।
है त कस्तो उल्टो चित्रकार हँ? अब मान्छे छ एउटा, रूप छ अर्कै।
होइन मुखिया बाजे, तपाईँ त तपाईँ जस्तै हुनुहुन्छ नि, त्यसैले मैले त बनाएकै रावण जस्तो, त्यसैले मलाई भन्छन् नामी चित्रकार।
त नामी चित्रकार। बरु पर्सि चन्दनजीको त्यो पुरानो घर छ नि, हो त्यसको लिलाम हुँदैछ, त्यसको चित्र बनाउन आइज, अनि बल्ल बन्छस् त नामी चित्रकार, बुझिस्? अहिले म गएँ।
चन्दनको पुरानो घर लिलामी, यो खबर मुखियालाई दिनै पर्छ।
जिम्दार बाजेको नाति, जमिनदारको छोरा, लिऊ पैसा, आफूले मन लागेको चिज किन्नु।
यति चाबो पैसाले त एउटा झुम्का पनि आउँदैन।
यो त नाकको फुलीको लागि मात्र।
एउटा हिराको हार लगाउने इच्छा थियो।
पूर्ण हुन्छ लट्ठ कुमारी, पूर्ण हुन्छ। तिम्रो एक एक इच्छा पूर्ण हुन्छ।
साँच्चै तपाईँले मलाई हिराको हार दिनुभयो भने म पनि मेरो अँगालोको हार दिनेछु। तर त्यो हारको 2 लाख जति पर्ला।
तर के,
त्यति धेरै पैसा तपाईँको बाले देलान् त?
त्यस घरभित्रको सेफको सारा सम्पत्ति मेरै हो र त्यस सेफलाई कसरी खोल्नुपर्छ भन्ने आइडिया मसँग पनि छ।
ओहो तिलक, तपाईँले मेरो लागि ठुलो बहादुरको काम गर्दै हुनुहुन्छ।
मलाई अस्थायी अँगालो होइन, स्थायी अँगालो चाहिन्छ।
दुखे दुखे, तिम्रो लागि एउटा खुसीको कुरा छ, मलाई माया गर त। अय्या बाप रे बाप, कस्तो कडा माया।
छिटो भन्छस् कि अर्को गालामा पनि माया गरौँ?
पुग्यो पुग्यो भन्छु। पर्सि जमी होइन होइन, चन्दन बहादुरको घर लिलाम हुँदैछ, तैँले किन्ने भनेको होइन?
त्यसो भए किन्ने होइन, किनिसके भने हुन्छ।
अनि पैसा कहाँबाट ल्याउँछस् नि त?
मसँग 2 रुपियाँ पनि छैन, तर सम्झी त्यो घर म किनिदिन्छु।
कुरा चाहिँ नि त्यही हो चन्दन बाबु।
ओ नौजवान, आऊ आऊ, हामीहरू तिम्रै प्रतीक्षामा थियौँ, बस।
यी लिनुहोस् 2 लाख रुपियाँ।
मुखियाजी,
हस्, अनि यो चाहिँ नि कागज पत्र।
अनि यो लिउ साँचो।
हस् त, अहिले म जान्छु।
नौजवान, आफ्नो परिचय नदिकन जान्छौ?
म उड्ने पङ्क्षी हुँ। पङ्क्षीको परिचय स्वतन्त्र उड्नु मात्र हो।
तर पन्छीको पनि आमा बाबु र आफन्त हुन्छन् जस्तै।
आकाशबाट खसे धरतीको काखमा, पहाड पर्वतले श्वास दिए, खोला नाले हुर्काइदिए।
त्यसो भए यहाँको यस संसारमा कोही छैनन्।
छन्, किन छैनन्? सब छन्। आकाश बाबु, धरती आमा, नदी नाला दिदीबहिनी, पहाड पर्वत दाजुभाइ।
बडो रोचक तारिफ पाएँ। तपाईँको कुरा सुन्दा दङ्ग परे।
तर हाम्रो तारिफ दिइरहनु पर्दैन होला। उहाँ मेरो बुबा जमिन।
चन्दन बहादुर, आजको युग प्रजातन्त्रको युग हो, जमिनदारको होइन, बुझिस्?
दुखे, घर किनेकोमा तँलाई धेरै धेरै बधाई छ।
आजदेखि म तँलाई दृश्य दिँदै रहन्छु, तँ चित्र कोर्दै जा।
ठिक छ। यसै सिलसिलामा पहिला त एउटा तस्बिर लिए। यिनी हेर्दा त देवी जस्तै देखिन्छ नि दुखे।
यी देवी होइन, आफ्नो धोकाको बोझा थाम्न नसकेर धरतीमा शरण पुगेकी नारी हो।
धरतीको शरणमा?
हो, रमा चाहिँ धरतीको कोखबाट जन्म पुगेको चट्टान हो।
चट्टानलाई कुदिएर मूर्ति बनाइन्छ होइन र दुखे?
हो, चट्टान कुदै मूर्ति बन्छ भने कसैमाथि प्रहार गरे हतियार बन्छ।
ल अहिले म गएँ।
बुझ्यौ सुवर्ण, मेरो आमाले तिमीलाई कस्तो मन पराउनु भयो नि।
तिम्रो आमा र मेरो भेट भएकै छैन।
तिम्रो फोटो मेरो सिरानी मुनि थियो, आमाले भेटाउनु भएछ अनि हाम्रो बारे सबै थाहा पाउनु भएछ। ए सुवर्ण, के भयो?
सोच्दैछु म पनि यो कुरा ड्याडीलाई कसरी भन्नु।
आफै गएर कुरा गर्छु, अहिले जान्छु।
के भनेर कुरा गर्छु?
म सुवर्ण बिना एकछिन पनि बाँच्न सक्दिनँ। मलाई बचाउनुहोस् जमिनदार साहब, मलाई बचाउनुहोस्।
यति भन्दा पनि ड्याडी मान्नु भएन भने नि।
तिम्रो बाउको अगाडि म सेरेर मरिदिन्छु।
सेरेर मर्ने इच्छा म पुरा गरिदिन्छु।
तिलक, किन रुवाएको बहिनीलाई?
अब यसले हामीलाई रुवाउने भई।
छोरी, के गर्यौ तिमीले?
के भन्छ यसले? म भन्छु, बाटोमा एउटा माग्ने केटासँग लठारेर हिँड्दै माया प्रीतिका कुरा गर्दै।
नरौ छोरी, म तिम्रो मायाको तगालो भन्दिनँ। तिम्रो खुसीको लागि म आफ्नो खानदानको स्तर पनि हेर्दिनँ। यदि त्यो केटाले साँच्चीकै तिमीलाई माया लगाएको रहेछ भने म कुरा गर्नेछु। जाऊ, आफ्नो कोठामा गएर बस, जाऊ। तिलक, तैँले आफ्नी बहिनीलाई बिग्रनबाट बचाउने कोसिस त गरिस्, तर तैँले त्यो सेफबाट लगेको 2 लाख रुपियाँ बचाउन सकिनस् होला।
2 लाख? कुन 2 लाख? मलाई के थाहा?
आफ्नो घरको पैसा चोरी गर्नु चलाकी होइन, मूर्खता हो, मूर्खता। त्यो पनि एउटी भट्टी पसल्नीको लागि हिराको हार किन्न धिक्कार छ तँलाई।
कसले भन्यो तपाईँलाई?
मेरो कानमा त्यति बाक्लो फोहोर जमेको छैन कि तेरो बदमासी सुन्न नसकु।
म पनि त्यस पसल्नीलाई चाहन्छु। उसका रहर र चाहना पुरा गर्नु मेरो पनि कर्तव्य हो।
जुन प्रेमिकाले आफ्नो प्रेमसँग अमूल्य वस्तुको माग गर्छे त्यसले हृदयदेखि नै माया लगाएको हुँदैन। त्यस्ताको लागि तैँले 2 लाख रुपियाँ पाप सम्झेर दिइस्। पैसा कमाउन हाम्रा पुर्खाले के कति राम्रा नराम्रा काम गर्नु पर्यो तँलाई के थाहा?
यस घरको सम्पत्तिमाथि मेरो पनि पुराका पुरा हक छ र यसको उपयोग गर्नु मैले पाउनै पर्छ, चाहे त्यो राम्रो कामको लागि होस् या नराम्रो कामको लागि।
बाबु मद्दत गर न। तिमी मेरो बिजोग देखेर हाँसेको।
राणाको आठ परिवार आज यो हालतमा। 20 वर्ष अघि एउटा बालकले बोकेको दाउराको टुप्पोले छुँदा उसलाई कुट्नु भएको सम्झना छ तपाईँलाई? यस अनाथलाई हेपेर पिट्दा एउटा आठ परिवारको सान बढेको थियो।
खै त्यो साना, यस टुराको आँसु तेजाब बनेर तपाईँको खुट्टा नष्ट गरिदियो। के तिमी तिलकलाई साँच्चीकै चाहन्छौ?
चियापत्तीको रङ सकेपछि छोक्राको के काम? फ्याँकिदिनु त पर्यो नि, होइन?
भनेपछि तिम्रो इसारा उसको सम्पत्तिमाथि, ठिक?
तिलकको दृष्टि मेरो मनमा होइन, मेरो शरीरमा छ। यो पनि मैले बुझेकी छु। यदि उसले ममाथि कुदृष्टि राख्दैछ भने यसको फाइदा किन नउठाउने?
यस्ता आइमाईलाई के भन्छन् थाहा छ?
के भन्छन्?
शरीरको व्यापारी।
मुख सम्हालेर बोल्नुहोस्, म त्यस्ती केटी होइन।
कस्ती केटी हो तिमी? आफ्नो जवानीको आश देखाएर गाउँका केटाहरूलाई शोषण गर्छौ, गहनाको माग गर्छौ। के यही नारीको गहना हो? तिमीलाई सम्झाउने अधिकार त छैन, तर एउटा दाजुको नाताले सुझाव चाहिँ पक्कै दिन्छु। यदि पवित्र नारी बन्नु छ भने गाउँका केटाहरूलाई स्वच्छ दृष्टिकोणले व्यवहार गर्ने गर। ग्राहकको नाममा अन्यथा दर्जा नदेऊ।
बद्री काका नमस्ते। काका म उठिरहँ कि बसौँ?
बसे बस, उठे उठ।
काका तपाईँ मसँग रिसाउनु भएको हो क्या?
नरिसाएर के गर्नु त? पाजी मेरो हिजो कुनै माने राख्दैनस्।
हो त। बाँदर गधा हेर, यत्रो राणा खानदानको आठ परिवारको इज्जतै गर्न जान्दैन। यी खा काका, ए चुरोट खाउँ काका। ल काका ल, मान गरेर दिएको छु, चुरोट खाउँ। आँखी भुइँ पुल्ला है काका, बिस्तारो सल्काउनु।
बल्ल अहिले होइन तैँले मेरो मान राखिस्।
काका खोइ त तपाईँको छोरी देखिँदैन नि।
त मसँग कुरा गर्न किन चाहियो तँलाई मेरी छोरी?
होइन, अब तपाईँको छोरीको चित्र बनाऊ कि भनेर नि।
छोरीको होइन मेरो चित्र बनान त।
ल त ल काका ल। काकालाई म राम्रो पारेर तपाईँको चित्र बनाउँछु है त काका। ल काका नहल्लिकन बस्नुहोस् है त। हे काका, काका ल हेर्नुहोस् कति राम्रो छ काका।
बनाइस्?
ल यही राखेर हेर्नुहोस् काका।
यो त लक्ष्मीप्रसाद देवकोटा जस्तो छ त।
ल तपाईँको अनुहार त तपाईँको जस्तो छँदैछ नि, त्यही भएको हुनाले मैले मेरो काकालाई लक्ष्मीप्रसाद देवकोटा जस्तै बनाएको क्या।
यो थोत्रो घर हाम्रो किनेर ठुलै माछामारी भन्ठानी क्या?
घर त छोत्रे हो, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको भिड, यही ठाने हुन्छ ताने।
जुन दिन मैले घरको 2 लाख चोरेर निस्केँ, भोलिपल्टै त्यसको रात मुकुन्द धारीले लुटेर लग्यो र त्यसैको भोलिपल्ट यो घर लिलाम भयो, त्यो पनि 2 लाखमा।
यो संसारमा दुई तरिकाले काम हुन्छ, एउटा पर्दाभित्र र एउटा पर्दा बाहिर। पर्दाभित्रको कामलाई खुला गर्न प्रमाण चाहिन्छ, बिना प्रमाण शङ्का पनि व्यर्थ हुन जान्छ।
जुन काम पर्दाभित्र हुन्छ त्यो काम गैर कानुनी हुन्छ।
म पर्दाभित्रको गैर कानुनी होइन, यथार्थको अभ्यासमा लागिरहेको छु।
मलाई लाग्छ त कि विशेष प्रहरी होस् कि या हाम्रो कुनै पुरानो शत्रु।
योभन्दा पहिला म मान्छु, त्यसपछि
यदि त प्रहरी होस् भने हाम्रो परिवारसम्म आइपुग्ने छैन, यदि हाम्रो पुरानो शत्रु होस् भने मेरो हातबाट बच्ने छैन। रत्नकुमारी रक्सी किनाले
मैले त्यो राख्न छोडिसकेँ।
रिसाएकै होली हिराको हार किन्दिन भनेर। मैले तिम्रो लागि पैसा त ल्याएको थिएँ, तर बाटामा कसैले चोरेर लगिदियो। तर धन्दा नमान, म तिम्रो लागि फेरि।
तिलकजी, तपाईँ धनी मान्छे, म सानो पसल हुँ, कतिन्जेलसम्म झुक्काइराख्न सकौँला र? वास्तवमा म तपाईँलाई चाहन्न र अबदेखि झुक्क्याउन पनि सक्दिनँ।
लट्टकुमारी।
हो, मलाई हार पनि चाहिँदैन, बस मेरो पसलमा आएर एक कप चिया खाइदिनुहोस्, त्यही धेरै भयो मलाई।
तैँले जिम्दारको नातिलाई छक्क्याइस्, यसको बदला एक दिन नराम्रोसँग लिन्छु।
मलाई त डर लागिरहेछ प्रेम, कतै दाइले भेट्नुभयो भने फेरि तिमीलाई पिट्नुहुन्छ।
अब त म पनि चुप लाग्दिनँ।
ड्याडीले त कुनै आपत्ति जनाउनु भएन, उल्टै खुसी हुनुभयो। अब तिमीले एउटा आँट गर्नुपर्छ।
कस्तो खालको आँट?
ड्याडीसँग कुरा गर्ने।
अब त गर्नै पर्यो नि।
जे होस् जोडी चाहिँ सुहाउँदै रहेछ।
छोरी, एकचोटि आँखा बन्द गर त।
किन ड्याडी?
पहिला आँखा त बन्द गर न। हो। ल अब हात अगाडि बढाउ त। एकछिन है, एकछिन है। ल अब हेर।
कस्तो राम्रो, मेरो लागि हो ड्याडी यो?
हो।
के को खुसीमा ड्याडी?
तिमीले त्यो प्रेमसँग माया लगाएको खुसीमा।
तपाईँले उसको नाम कसरी थाहा पाउनुभयो?
उसको नाम मात्र होइन छोरी, अब म उसको चाल चलन घर थर सम्पूर्ण पत्ता लगाउने कोसिसमा लागेको छु। आखिर ऊ मेरो हुनेवाला ज्वाइँ न ठहरियो।
तपाईँ मलाई कति माया गर्नुहुन्छ है ड्याडी?
बुढेसकालमा बाँच्ने रहर तिमी नै हौ छोरी। तिलक छोरो भएर पनि घरको केही वास्ता गर्दैन।
तपाईँ किन यस्तो ठान्नुहुन्छ ड्याडी? म पनि त तपाईँको छोरा नै हुँ। छोराले गर्न सक्ने काम छोरीले गर्न सक्दैन र?
खुब कुरा जान्ने भएछ मेरी छोरी। ल भइगयो बाबा भइगयो, तिमी मेरी छोरी होइनौ छोरै हौ।
नमस्कार मुखिया बाजे।
नमस्ते नमस्ते। धेरै दिनपछि आयो नि, कति कामले आयो त नानी?
कहाँ, म त आइराखेको छु नि। हजुर घरमै बस्नुहुन्न? अनि सुषमा खै त?
माथि कोठामा छे।
त्यसो भए म पनि कोठामै जानु पर्यो।
जाऊ न, आफ्नै घर त हो नि। ल जाऊ।
नमस्ते दिदीबहिनीहरू।
ए चित्रे,
कहाँ जान लागिस्?
कता हुनु यसो डुल्दै।
त पेन्ट गर्छस् रे नि, यसो हाम्रो पनि चित्र बनाइदेन।
भइहाल्छ नि। ल तपाईँहरू नहल्लिकन उभिनुहोस् त।
अलि राम्रो बना नि।
हस्। ल लिनुहोस्, कति सुन्दर छ यो तस्बिर।
यो चित्र मेरो कहाँ हो र? यो त हिरोइनको जस्तो छ।
खै मेरो हेरौँ। ओहो, यो पनि मेरो रूपसँग कहाँ मिलेको छ र? यो पनि त हिरोइनको जस्तै भएछ।
ल तपाईँहरू त तपाईँहरू जस्तो भइहाल्नुहुन्छ नि, त्यही भएर मैले तपाईँहरूलाई बनाएकै हिरोइन जस्तो।
जाउ नि सुवर्ण, यस्ता बकम फुसेको नि पेन्ट हेर्नु।
देख्नुभयो, यस्तो नाक थेप्टिया केटीहरूको झन् राम्रो राम्रो चित्र बनाएको त उल्टो मलाई हेला गरेर गए।
तपाईँसँग त फेरि भेट भयो।
किन भेट हुनु नपर्ने थियो र?
होइन होइन, मेरो मतलब कस्तो संजोग पर्यो भने।
छ्या सुवर्ण, चुप्पाइ त्यसमा बोल्या छ।
जहिले जहिले हाम्रो भेट हुन्छ तिम्रो साथीलाई आशय हुन्छ। भगवान् गरोस् आइन्दा हाम्रो भेट नहोस्।
धत, यस्तो कुरा पनि गर्नुहुन्छ? बरु यसो कहिलेकाहीँ घरमा आउने गर्नुहोस् न, ऊ त्यही हो मेरो घर।
म देखिरहन्छु तँ यो तस्बिर हेरेर बसिरहेको हुन्छस्।
त कसैको वास्तविक दृश्यको खोजीमा लाग र तथ्यरूप दिन खोज।
म यस्तै वास्तविक दृश्यको खोजीमा लागिराखेको छु।
प्रायः सही दृश्यको लागि एउटा अदृश्य खेल खेल्नुपर्छ, बुझिस्?
ए, त्यसो भए प्रकृतिसँग एकपटक धोकेबाज हुनु पर्ला।
मुखिया बाजे, सुषमा घरमा छैन?
सुषमा त त्यहाँ माथि धारामा नुहाउन गएको छ नानी।
ए हस् त, म पनि त्यतै लाग्छु।
ल
जात के हो थर्के हो पानी छोइदिएछ। अय्या बाबा मरे नि, रगत पो आएछ, रुमाल भए बाँधिदिनुहोस् न।
कुन कुन रगत हो? स्वस्थ हो कि अस्वस्थ हो?
के भयो सुषमा?
हेर्न लडेर खुट्टै काटियो।
केही गर्ला नि भर छैन तेरो, लापरवाही गर्छस्। के पानी चिसो छ? नत्र नुहाउनु पर्यो।
कसले पानी तता छ र तातो हुनलाई? नुहाने यही चिसो पानीले।
नुहाउँछु नि पानी चिसो भयो भने, तँ जस्तो डर छेरुवा हो र?
के खोजेकी सुवर्ण?
सिक्री खोजेको एकछिन नै कहाँ गयो कहाँ गयो, अचम्म छ बा।
सिक्री पनि लाएर आएकी थिइस् र?
थिएँ नि,
उसो भए कौवाले लग्यो होला।
कहाँ लान्छ कौवाले?
छोरी, जब एउटा सिक्री हराउँदैमा चिन्ता गर्नु पर्दैन। त्यस्ता सिक्री त म जति भए पनि बनाइदिइहाल्छु।
मलाई त्यो सिक्री हराएको चिन्ताभन्दा ज्यादा अचम्म लागिरहेछ।
हे भगवान प्रभु, म स्वाहा भए प्रभु, म बर्बाद भए, म माग्ने भए प्रभु, न देउताले मद्दत गर्छन् न मान्छेले।
ए भाइ के भयो?
बल्ल बल्ल एउटा केटी चाहिँ आफ्नो लभ परेको थियो, आज उसले मलाई लभ लेटर लेखे। जवाब लेखौँ भन्दा त लेख्नै पनि आएन, पढेको छु भन्दा त पढेकै रहेनछु।
ल ल नरौ, खैलो म लेखिदिन्छु, लगेर दिनु उसलाई।
ए तपाईँ लेखिदिने हो? ल लिनुहोस्।
ल भन के लेखौँ?
प्रिय डार्लिङ चन्द्रावती, तिमी मेरो को हौ रे?
मलाई के थाहा, तिमीलाई थाहा होला।
तिमी मेरी दासी हौ। तिमीलाई पाउँदा मलाई गाई जात्राको भिडमा हराए जस्तो लाग्छ, तर के गर्नु, गरिबीको कारणले गर्दा तिमीलाई पाउन सकिनँ। तर धन्दा नमान, एउटा मैले ठुलो सम्पत्तिको भण्डारमा हात हालेको छु। त्यसबाट बिस्तारै बिस्तारै सम्पत्ति निकालेर तिमीलाई सुम्पनेछु। अनि तिम्रो घरमा पञ्चे बाजा लिएर एक दिन आउनेछु। उही तिमीलाई माया गर्ने प्रेम।
प्रेम? ए तिम्रो नाम पनि प्रेम हो? ए प्रेमको लभ लेटर प्रेमकै हातबाट लेख्न भगवान्ले जुराएको रहेछ। लाउ यो खाममा हालेर लगेर देऊ।
यहाँलाई मुरी मुरी धन्यवाद।
तिम्रो प्रेम सफल होस्।
खाममा हालेर देऊ।
छोरी, खै त तिमीले तिम्रो प्रेमीसँग भेट गराउँछु भनेको होइन?
भनेको त हो ड्याडी, मेरै भेट नभएको कति भइसक्यो।
कहीँ तिमीहरू बीच झगडा त भएन?
छैन, बरु अहिले गएर बोलाएर ल्याऊ।
अवश्य।
ल म तिमी कहाँ नै जान लागेको, बाटोमा भेट भएछ। ल हिँड छिटो जाउँ मेरो घर।
तिम्रो घरमा किन जाने?
किन हुनु नि, ड्याडीले तिमीलाई भेट्छु भन्नुभएको छ। आज ड्याडीलाई भेट र बिहेको कुरा पनि गर।
बिहेको कुरा? बाफ्रे बाप,
हेर हेर खुट्टा कामेको, यस्तो डरचेवासँग के बिहे गर्नु?
डराएको होइन, म घरमा गएर राम्रो कपडा लगाएर आउँछु।
पर्दैन पर्दैन, यही लुगामा हुन्छ। बरु रुमालले मुख पुछ, अलिक फोहोर देखिएको छ।
होइन होइन, म भोलि राम्रै कपडा लगाएर तिम्रो घरमा आए हुन्न र?
भोलि पक्का आउँछौ त?
आइहाल्छु नि, अहिले लागौँ कि?
ओहो सुवर्ण दिदी,
चित्रे, तिमी चाहिँ कताबाट नि?
दिदीलाई एउटा कुरा भनौँ कि भने भन्नै डर लाग्छ।
त्यस्तो डरै मान्नुपर्ने कुरा के होला र?
कुरा अपत्यारिलो छ।
पहिला भन्न त भन।
बाटामा आउँदाखेरि एउटा केटाले यो चिठी खसालेर गयो। उसको पछि पछि लागेर दिउँ भने लाग्दा कता गयो कता। चिठी बन्द थिएन। यसो खोलेर पढे, तपाईँको जस्तो लाग्यो। लिनुहोस् त चिठी। तपाईँकै हो?
लेख्ने हात त मेरै लागि हो, तर चिठी अर्कैको लागि लेखेको रहेछ। धन्यवाद चित्रे।
छोरी, के भयो तिमीलाई? किन रोएर आएकी? यसको मतलब प्रेमले तिमीसँग सिर्फ धनको लागि मायाको ढोङ रचेको रहेछ।
त्यो सुनको सिक्री पनि उसैले चोरेको रहेछ ड्याडी, मैले आफ्नै आँखाले देखेर आएकी।
अर्थात् उसले तिमीलाई धन लुट्ने साधन बनाएको रहेछ। त्यसले जमिनदार चन्दन बहादुर खड्कालाई चिनेको रहेनछ। जब चिन्छ तब पछुताउँछ। जाऊ छोरी तिमी भित्र।
ओहो सुषमा, आज म तिम्रो जस्ताको तस्तै चित्र उतारिदिउँ।
ल बनाऊ त, कसरी मिलाउँदो रहेछौ?
लौ बस।
त्यो को रे?
को दुखे?
त्यो कहाँको हो?
किन अझै उसको बारेमा खिल्ली उडाउनु पुगेको छैन?
मैले उसको के खिल्ली उडाएको छु र?
ऊ हेर्दा नै रिस उठ्दो डाका जस्तो छ,
ऊ रिस उठ्दो र डाँका केही जस्तो पनि छैन। संसारमा ऊ केवल एक्लो छ। उसको आमा बाबु नातेदारबाट कहीँबाट पनि माया पाएको छैन।
अर्थात् ऊ टुहुरो।
समाजले उसलाई यही टुहुरोको नाम दिएका छन्। साह्रै दुःख दिएर बेनाम बनाइदिएका छन्। आजभन्दा 20 वर्ष अगाडि यस गाउँबाट उसलाई भगाएको थियो। साह्रै रुवाएको पनि थियो।
ऊ हाम्रै गाउँको हो।
हो त नि, हजुरआमाले पालेको। सबैजना त्यसलाई टुहुरो टुहुरो भनेर पिट्थे नि, हो त्यही केटा हो। कसले हो चक्कुले उसको नाडीमा त टुहुरो भनेर पनि लेखिदिएको छ बाबै।
तिम्रो नारीमा लेखेको शब्द मेरो भाग्य हो। त्यही शब्दको प्रतीक्षामा मैले अहिलेसम्म आफूलाई सम्हालेकी छु।
सुषमा, के तिमीले मलाई चिन्यौ?
तपाईँलाई मैले आफ्नो बाल्यकालदेखि नै हृदयको देवता मानी पुजिसकेको थिएँ, तर चिन्न सकिनँ। के तपाईँले पनि?
कसरी बिर्सन सक्थेँ तिमीलाई? भगवान्ले सायद मलाई तिमीलाई यहाँ पठाएको हुनुपर्छ।
फेरि त यहाँ किन आइस?
सिक्री फिर्ता दिन।
सिक्री फिर्ता दिन। हेर बाबु, एउटा कथा सुनेको थिएँ मैले। एक गफाडीले पसलेलाई उधारोको पैसा दिएछ। पसलेलाई त्यो गफाडी इमान्दार लागेछ। त्यसपछि त्यस गफाडीले पसले कहाँबाट अरू धेरै उधारो सामान लगेछ। अफसोस, त्यो गफाडी फर्केर आएन।
तर म आएँ, किनकि मैले हृदय उधारो दिएको होइन, साँचो माया लागेको छु।
तैँले के गरिस् त्यो त प्रश्न नै भइसक्यो। बरु त्यो सिक्री बक्सिस सम्झेर राख र यहाँबाट गइहाल।
प्रश्न रहस्य बुझ्न म सुवर्णलाई भेट्न चाहन्छु।
फेरि पनि सुवर्णसँग नजिकिने नाटक नगर। त यहाँबाट खुरुक्क गइहाल।
नाटक नाटक त म माथि भइरहेछ यहाँ, हेर्न र बुझ्न बाँकी छ। लिनुहोस् यो तपाईँको सिक्री।
प्रेम त्यस्तो तल झर्ला जस्तो त मलाई लागेको थिएन।
म त्यसको नाम पनि सुन्न चाहदिनँ सुषमा।
हो, धेरै दुःख नमान, म गएर प्रेमलाई सम्झाउला।
पर्दैन, तैँले पनि भेट्नु पर्दैन त्यो धोकेबाजलाई। जति रुवाउनु थियो त्यसले मलाई रुवाइसक्यो।
थाहा थियो मलाई त बेमान होस् भनेर।
बेमान त तेरा सन्तान रहेछन्, बुझिस्?
ए बट्टा बोल्छस् अहिले मुक्का खाडस् मुक्का।
जति खेलाउँछस् त्यो मुक्का खेला, तर त्यही हातले एक दिन ज्वाइँ भनेर तैँले नमस्ते गर्नुपर्छ, बुझिस्?
गइहाले यहाँबाट। आइन्दा यो टोलको वरिपरि देखा परिस् भने जमिन मुनि त्यसरी नै गाडिदिन्छु जसरी रुखका जराहरू गाडेका हुन्छन्।
सुषमा, मेरो जीवनको बाटो काँडै काँडाले भरिएको छ। के तिमी त्यो बाटो हिँड्न सक्छौ?
काँडा त के सिसै सिसाबाट।
ढुङ्गालाई पुजेर वरदानको आशा राख्नु व्यर्थ हुन्छ।
मलाई वरदान होइन, सिर्फ तिम्रो साथ चाहिन्छ।
यसरी दुखी भई नबस छोरी। फुल चाहे जति कोमल भए पनि त्यसको काँडाले घोचेपछि अवश्य दुख्छ।
तपाईँले महसुस गर्नुभएको छ ड्याडी?
म पनि एउटा काँडा हुँ छोरी। मैले पनि कसैलाई आघातको चस्का दिएको थिएँ, जसले गर्दा त्यसले यस संसारलाई त्याग्न बाध्य भई।
ड्याडी?
हो छोरी, तिमीले पनि त्यो बाध्यतालाई नअपनाऊ। बरु जति सक्दो चाँडो बिहे गरे बेस होला।
ड्याडी, मैले पनि धेरै सोचेर यो मनलाई कठोरताको डोरीले बाँधिसकेँ।
स्याबास छोरी, स्याबास। यदि त्यसो हो भने म तिम्रो बिहेको तयारी चाँडै नै गर्नेछु।
तिमी फेरि यहाँ के चोर्न आयो?
सुवर्ण, म यहाँ चोर्न आएको होइन, तिमीलाई कुरा बुझाउन आएको।
तिम्रो लोभी मनको खेल समाप्त भइसक्यो मिस्टर प्रेम। यदि तिमीले सम्पत्ति नै चाहेको भए दाइजोमा पाइहाल्थ्यौ नि, किन झुटो माया लाउनु पर्थ्यो?
न त तिम्रो सिग्री मैले चोरेको नै हुँ, न त तिमीसँग झुटो माया लगाएको नै छु।
अनि त्यो चिठी?
एउटा बटुवालाई मैले नै लेखेको हुँ। यसमा म पनि आश्चर्यचकित छु कि तिम्रो हातमा यो आयो कसरी?
अब तिमीले जस्तो सुकै सफाइ दिए पनि म विश्वास गर्न सक्दिनँ। एउटा कुरा सुनेर जाऊ, मैले मेरो बिहे अन्तकतै गरिदिन ड्याडीलाई स्वीकृति दिइसकेकी छु। अब तिमी जान सक्छौ।
मैले तैँले भने बमोजिम सब काम गरे दुखे।
यानि प्रेम र सुवर्णको बिछोड भएन?
जमी मेरो मतलब चन्दन बहादुर सुवर्णको लागि अर्कै केटा खोज्दैछ।
ठिक, अब अर्को दृश्यको तयारी गर्छु जा, बुझिस्?
पहिलो दृश्यको रहस्य नै मलाई थाहा छैन, फेरि अर्को दृश्य।
हे मूर्ख, त पहिला दृश्य दिँदै जान, त्यसपछि चित्त खोला, बुझिस्? ल अहिले म लागेँ।
तपाईँ
त्यही तपाईँको पुरानो घर किन्ने मान्छे।
अनि आज एक्कासी मेरो घरमा खास कुनै काम थियो कि?
खास काम केही होइन, यसै गाउँ डुल्दै हिँडेको। बरु तपाईँको अनुहार हेर्दा एकदम चिन्ता परे जस्तो देख्छु नि, सायद गम्भीर समस्या परे जस्तो छ।
अलिअलि समस्या परेको नै छ, तर त्यति ठुलो छैन।
माफ गर्नुहोस्, सोध्ने अधिकार त छैन मलाई, तर पनि जान्न सक्छु कि?
होइन होइन, समस्या त्यति भन्न नहुने त होइन। छोरी ठुली भइसकेकी छे, बाबुलाई त लाग्ने नै भयो।
अर्थात् छोरीको बिहेको अवसर खोज्दै हुनुहुन्छ होइन?
त्यसै भन्नु पर्यो।
हेर्नुहोस्, एउटा न एउटा समस्याले सबैलाई पिरेकै हुन्छ।
मेरो विचारमा तपाईँलाई पनि समस्या परे जस्तो छ।
ल, मैले पनि पारिपट्टि हजुरको घर किनेको छु, घर सम्हाल्नेको चिन्ता त परे नै भयो नि,
हो, मैले जस्तै आँगनमा बाजाको धुन गुन्जाउने अवसरमा हुनुहुन्छ जस्तो छ।
तर भने जस्तो अवसर चाहिँ पाएको छैन।
ठट्टा त रमाइलै गर्नुभयो।
यो संसार नै ठट्टै ठट्टा गरेको छ। वास्तविक कुरा गरे ठट्टा हुन्छ, ठट्टा गरे वास्तविक।
कुरा सुन्दा यस्तो लाग्छ कि तपाईँको र मेरो पहिलो जन्मको नाता छ।
यो त यहाँको आफ्नो दृष्टिकोण हो।
दृष्टिकोणलाई वास्तविकमै ताजाउ न।
हाम्रो नाता पुनर्जन्ममा नभई यस जन्ममा पनि हुनसक्छ।
कसरी?
तपाईँले बेचेको अर्थात् मैले किनेको घरको आँगनदेखि यस घरको आँगनसम्म बाजा बजाएर। सोच्नुहोस् सोच्नुहोस्, ठट्टामा या वास्तविकतामा।
कुरा बुझ्नुभयो मुखिया बाजे, छोरीलाई बेलैमा बिहे नगरे दुःख पाइन्छ भनेर।
तर मेरी छोरी त्यस्तै छैन बुझिस्। अब उसले साँच्चीकै माया प्रीति गर्छ भने नि राम्रै भयो। अब पहिलाको जस्तो बाबुआमाले जो केटा छानेर दियो नि त्योसँग लुरु लुरु जाने जमाना रहेन अब।
यो चाहिँ नि मुखिया बाजेले एकदमै बुद्धिमानीको कुरा गर्नुभयो। ल त मुखिया बाजे, अहिले म जान्छु पनि।
छोरी, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा बाबा?
छोरी, तिमी आफ्नो मनमा कुरा लुकाइराखेर सुख पाउँछौ त?
कस्तो कुरा बाबा?
छोरी, छेत्रीले भनेको तिमी कसैलाई माया गर्छौ रे। ल भन त छोरी, यो कुरा तिमीले आफ्नो मनमा लुकाएर राखेकी थियौ कि थिएनौ? तिमीले आफ्नो मनमा मात्रै लुकाएर राख्छौ कि आफ्नो बाबालाई पनि सुनाउँछौ?
मनको कुरा होइन बाबा, म आफै उसलाई भेटाइदिन्छु।
छोरी, एक्लै यसरी कोठामा विरक्तिर बसेकी?
बाहिरको रङ्गीन दुनियाँ देख्ने आँखा अब ममा छैन ड्याडी।
छ छोरी छ, अझ तिमीले दुनियाँका धेरै रङ्गीन दिनहरू देख्नु छ। म तिम्रो लागि त्यो दिन चाँडै नै ल्याइदिनेछु। अब त्यो दिन चाँडै नै आउनेछ।
यहाँ नै होइन जसले जमिनदार,
चन्दन बहादुर।
मेरो मतलब चन्दनजीको घर किन्ने मान्छे।
अब म सुषमासँग बिहे गर्ने विचारमा छु।
त्यसमा मलाई कुनै आपत्ति छैन। फेरि यो मेरो छोरीको रोजाइ पनि हो। उसको इच्छालाई आजसम्म मैले नकारेको वस्तु छैन।
तर म वस्तु होइन, श्वास दिने मान्छे हो।
कहिलेकाहीँ मानिस अर्काको इसारामा चल्न बाध्य हुन्छ। जस्तो कि तपाईँको बारेमा केही नबुझी मैले तपाईँलाई ज्वाइँ भन्नुपर्ने भयो, छोरीको हातको खेलौना भएर।
त्यसो भए सम्झनुहोस्, मैले पनि तपाईँलाई खाइरहेको छु।
ओहो, यहाँलाई नै भेटौँ भनेर हिँडेको, बाटोमै भेट भयो।
भगवान्ले जे गर्छ विचार पुऱ्याएरै गर्छ।
त्यसो भए के यो हाम्रो भेट पनि भगवान्कै इच्छाले गर्दा भएको हो कि? अस्ति मेरो घरमा यहाँले गरेको ठट्टालाई म वास्तविक रूपमा परिणत गर्न चाहन्छु।
ठट्टा?
त्यही यहाँको घरदेखि मेरो घरसम्म बाजाको ताँती लगाएर।
यसको आशा मैले राखेको थिएँ, म तयार छु।
यहाँको चिना टिप्पणी दिनुहोस्, म लगन जुराउन पण्डित कहाँ जान्छु।
त्यो त मलाई थाहा छैन, टुहुरो न हुँ।
तैपनि यसो केही नाम त राखिदिएका होलान् नि तपाईँका आफन्तले।
आफन्त नाम राख्नेले राखिदिएनन्, राख्न चाहने यस धरतीमै रहन्। यही टुहुरोको नामले भए पनि हेराउनुहोस् न।
हुन त जमाना बदलिसक्यो, चिना टिप्पणी नै चाहिन्छ भन्ने के छ र? म जसरी भए पनि सबै कुरा मिलाउँछु। ल त बाबा,
तँलाई कसले भने यो कुरा, दुःखी हाम्रो घरमा नाता राख्दैछ भनेर?
होइन, यत्रो गाउँभरि हल्ला छ, तँलाई पनि केही पनि थाहा छैन?
यदि हल्ला सत्य रहेछ भने म पनि चुप लागि बस्ने।
ए तै होस् मेरो खुसीमाथि हस्तक्षेप गर्ने।
कस्तो हस्तक्षेप?
सुवर्ण सिर्फ मेरी हो, मेरी। तैँले सुवर्णलाई मबाट खोज्न पाउँदैनस्, बुझिस्?
को कसको हो त भगवान्लाई थाहा छ।
भगवान्ले के गर्छ हेर, म गर्छु यो टल्किरहेको खुकुरी तेरो गर्दन काट्न।
मेरो जन्म नै खुकुरीको धारमाथि भएको, रेटिँदै रेटिँदै यो उमेरसम्म आइपुगेको छु।
म आज मेरो हातबाट काटिने भइस्।
म तपाईँलाई नै बोलाउने विचारमा थिएँ।
तपाईँलाई मात्रै कति दुःख दिन, त्यसैले बिहेको लगन थाहा पाउन आफै आएको।
यो त राम्रै कुरा भयो। लगन यही महिनाको 27 गते निस्केको छ।
आज 24 गते, बाँकी रह्यो 3 दिन।
त्यसैले जति सक्दो चाँडो सरसामानको व्यवस्था गर्नु पर्यो।
अहिले म जान्छु र व्यवस्था पनि गर्नै पर्यो र जन्ती लिएर आउनु।
हुन्छ, अब मेरो पनि मुखियासँग केही सल्लाह गर्नु छ।
हस् त।
काम यति छिटो भयो कि मुखियाजी तपाईँसँग सल्लाह नै गर्न भ्याइएन।
यो त राम्रै भयो नि। अब सुवर्णको बिहा भनेको मेरो छोरी सरेकै बिहा हो क्यारे। आज 25 गते, पर्सि जन्ती ल्याउने, बरु के के गर्नुपर्ने हो?
ल मुखियाजी, सबै काम तपाईँ आफैले गर्नुपर्छ।
गर्नै पर्यो नि। बरु केटा को हो, कस्तो छ,
त्यही क्या त, त्यसलाई त तपाईँले पनि चिन्नु भएको छ नि।
अब खै मैले त्यति ठम्याउन सकिनँ।
त्यही क्या त, जसले हाम्रो पुरानो घर किनेको थियो नि। मुखियाजी, के हो तपाईँलाई?
म लाग्छु। सुषमा, त मेरो छोरीसँग माया गर्छस् होइन? किन बोल्दैनस्? धनको लागि जाली फटाहा, मेरो छोरीसँग मायाको नाटक गरेर बिहे भने त अन्तै गर्न खोज्ने।
बाबा, म यो के सुन्दैछु?
हो छोरी, त ठिक सुन्दैछस्। तँसँग यसले मायाको नाटक गरेर जिमिन्दार चन्दन बहादुरको छोरीसँग यसले बिहे गर्न खोज्दैछ।
सिर्फ चन्दन बहादुर, आजको युग प्रजातन्त्रको युग हो।
प्रजातन्त्र होस् कि साम्यवादको, तर तैँले चाहिँ मसँग कूटनीतिक खेल खेलिस्।
तपाईँले यस्तो खेल खेल्नुहुन्छ मैले मुखिया सायद 20 वर्षको कुरालाई बिर्सनु भयो जस्तो छ।
20 वर्ष अगाडि?
हो मुखिया, 20 वर्ष अगाडि एउटा अनाथ राजा बालक तपाईँको बगैँचामा पसेको थियो। कति पिटाइ खायो, पाखुरामा रेटाइ खायो, सम्झना
केही गल्ती गर्ने?
के गल्ती गरेको थियो उसले? तपाईँले फुकाइदिएको थियो। कसैले अस्वीकार गरेको मासुको डल्लो थियो, अर्थात् टुरो थियो।
दुखे त टुरो होइनस् त।
मेरो पाखुरामा लेखेको अक्षर तैँले हो मुखिया, तैँले हो। फेरि भन्छस् म कोही आकाश हुँदैन, धरतीबाट निस्कँदैन, आमाको कोखबाट जन्मन्छ। तिमीहरू जस्ता समाजका सम्पन्नदार व्यक्ति बनाउँदाहरूले नारीको यौवनलाई भोगेर लत्याइदिन्छौ, त्यसको परिणामलाई टुरोको उपाधि दिन्छौ। लेख मुखिया लेख, तँलाई टुरो शब्द लेख्ने खुब सोख छैन? यी यस्तो लेख, तेरो छोरीको कोखमा एउटा बालकको निर्माण हुँदैछ, त्यसको पाखुरामा टुरो शब्द लेख्न चक्कु उदाइराख मुखिया।
देख्नुभयो बाबा, तपाईँले गर्नुभएको पापको परिणाम।
परिणाम यो के अनर्थ भएर छोरी? अनर्थ त अब हुँदैछ। चन्दन बहादुरलाई छोरी दुखे चन्दन बहादुरको छोरा हो।
भोलि तेरो बहिनीको बिहे, तँलाई थाहा नै छ होला।
त हेरिराख गजेन्द्र, भोलिको दिन अनर्थ हुनेछ।
कस्तो अनर्थ?
जिमदार बाजेको नाति हुँ, घमण्डी छु घमण्डी, मलाई चित्त नबुझ्या कुरामा सहेर बस्दिन।
प्रेम, मेरो फोटो यस घरमा?
हो, यो त्यही घर हो जहाँ तपाईँ 20 वर्षअघि दुलही भएर आउनु पर्थ्यो, जिम्मेदार भएर बस्नु पर्थ्यो, यस घरकी मालिक नै भएर बस्नु पर्थ्यो।
जिमदार बाजेको घर यो, अनि तिमी?
म त्यही बालक हुँ जो 9 महिना तपाईँको गर्भमा बस्ने ठाउँ पाएँ, तर यसमा बस्ने ठाउँ पाइनँ। म त्यही बच्चा हुँ जसलाई तपाईँले पिँढीमा छोडेर।
मेरो प्राण, मेरो छोरा, मेरो बाबु।
आमा, तर अझै त भन्ने हुन्थ्यो कि तपाईँले त।
हो, मैले आत्महत्या गरिसकेकी थिएँ। भगवानले मेरो मृत्यु स्वीकारेन। एउटा वनपालेले मलाई बचायो, उल्टै आश्रय दियो। उसैको जीवनदान, उसैको काखे छोरालाई मैले जिउने आधार बनाएर बसेकी थिएँ। त्यही आधारलाई तैँले आज किन थुनेर राखिस् भन् त?
आमा, तपाईँको यस किनको जवाब म भोलि दिनेछु।
चन्दन बाबु, अनर्थ हुने भयो, गजब हुने भयो।
गजब त हुने नै भयो नि मुखियाजी। आखिर जिमिन्दार चन्दन बहादुर खड्काको छोरीको बिहे न हो।
तर सुवर्णा नानीको दुलाहा त्यो चमेलीको कोखबाट जन्मेको छोरा रहेछ।
मुखियाजी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म सही भन्दैछु। दुखे तपाईँको छोरा हो, म यसको साथी हुँ। म
यत्रो धर्म सङ्कट, म आफ्नो छोराको बिहे आफ्नै छोरीसँग गर्दैछु।
चन्दन बाबु, भोलि जन्ते यो विवाह हामीले जसरी भए पनि रोक्नै पर्छ।
कसरी रोक्ने मुखियाजी, कसरी रोक्ने?
चन्दन बाबु, समाजको अगाडि भनिदिउ दुखे तपाईँको छोरा हो भनेर।
हे भगवान, मेरो पापको सजाय यसरी भयङ्कर प्रलयकारी तरिकाले नल्याउ प्रभु, नल्याउ।
चन्दन, विलाप गर्ने बेला होइन। जाउँ जाउँ, सारा समाजको अगाडि भनिदियो दुखे तपाईँको छोरा हो, यो घरको वंश हो भनेर।
चमेली,
तर दुखेको निधारमा लेखेको छैन कि उसको बाबुको नाम चन्दन बहादुर खड्का हो भनेर।
चमेली,
चमेली नानी,
मलाई देखेर आश्चर्य मान्नुपर्ने कुनै स्थिति नै छैन। स्थिति छ त केवल बिहेको खुसियालीको, होइन त चन्दन बाबु? कसो मुखियाजी?
चमेली, तिमी ठिक बेलामा आइपुग्यौ। हाम्रो छोरो दुखे हाम्रै छोरीसँग बिहे गर्दैछ चमेली। सायद उसलाई थाहा छैन होला सुवर्ण आफ्नी बहिनी भन्ने। जाऊ चमेली, जाऊ, उसलाई सब बताइदेऊ चमेली।
म त सिर्फ छोराको बिहेको रत्तौली खेल्न अत्तालिएकी छु।
चमेली, तिमी रत्यौली खेल्ने कुरा गर्छौ। यहाँ हाम्रो पापको परिणाम दाजु बहिनी बीच हुन गइरहेछ।
मैले कुनै पाप गरेकी छैन। धर्म र पाप तौलने तराजु बनाउने त तपाईँहरू नै हुन्, तपाईँहरू नै तौलनुहोस्।
मलाई माफ गरिदेऊ चमेली। हो, म स्वार्थी हुँ, धोकेबाज हुँ, पापी हुँ, तर मलाई मेरो पापको सजाय त्यसरी अनर्थ बनाएर नदेऊ, नदेऊ चमेली। तिम्रो पाउ पर्छु चमेली।
कुनै पनि दाजुले आफ्नो बहिनीसँग बिहे गर्दैन, बहिनीलाई पराई घर पठाउँछ। मैले सुवर्णको दुलालाई आफ्नै भाइ जस्तो गरेर सम्हालेर राखेको छु। हेर्नुहोस्,
बुझेँ, मैले बुझेँ छोरा, मैले बुझेँ। अज्ञानी बाउलाई ज्ञानको पाठ सिकाइस् तैँले छोरा। आइज, आइज बाबु, यस घरको वंश स्वीकार।
म वंशको खोजीमा होइन, नामको खोजीमा थिएँ, जुनलाई पाएँ।
तपाईँ जुन नामको हकदार हुनुहुन्छ त्यही नामको हकदार सुषमा गर्भमा बढिरहेछ। उसलाई तपाईँकै नामको।
मलाई हकको लोभ रहेन, अब जानु देऊ।
जाऊ, जान त जाऊ बाबु, तर एउटा कुरा सुन, आफूको खोजीमा कुनै पनि नपर्छ।
असली वंश हातमा छ।
आमालाई सिन्दुरको हतियार दिनुपर्छ।